यो आज हाम्रो आठौँ श्रमदान हो। यो निलबाराही क्षेत्र संरक्षण अभियान अन्तर्गतको हामीले श्रमदान आह्वान गर्दै गर्दाको यो आठौँ श्रमदानसम्ममा आज हाम्रो यो अहिलेसम्मको रेकर्ड तोडिने गरेर उपस्थिति देखिया छ। हाम्रो भक्तपुरबाट पनि टोल टोलबाट चाहिँ यहाँ सहभागीहरू अझै बढिरहेका छन्। अब विशेष गरेर आजको चाहिँ यो सहभागिता अघि हामीले मूल्याङ्कन गर्दाखेरि 2000 भन्दा बढी, लगभग 3000को सङ्ख्यामा चाहिँ आजको उपस्थिति भएको छ। यो उपस्थिति हुँदै गर्दाखेरि सुरुमा हामीले पहिलो श्रमदान जेठ 3 गते आह्वान गर्दाखेरि हामी नाङ्गो भुङ्गो नै थियौँ, हाम्रोसँग केही पनि थिएन। अब ज्यावलहरू पनि घर घरबाट लिएर आएर अनि त्यसपछि हाम्रो जुन सरोकार समितिको आफ्नो गोजीबाट चाहिँ अनि अलिअलि पैसा गरेर हामीले खाजा व्यवस्था गरेर गरेका थियौँ। आज आठौँसम्म आइपुग्दाखेरि हाम्रो यो हजारौँको सङ्ख्यामा सहभागिता भएको छ। अनि कतिसम्म भन्दाखेरि हामीले आह्वान गर्दाखेरि यस्तो महान शक्तिपीठको काम गर्दाखेरि एक मुठी माटो भए पनि यताबाट उता हाल्न सक्यो भने त्यो पुण्यको काम हो। भगवान्को चाहिँ लागि हामीले धेरै प्रार्थना गऱ्यौँ, भगवान् चाहिँ होस्, मतलब हाम्रो जुनसुकै समस्यामा पनि भगवान्ले गर्दै होस् होइन। अब बिरामी पर्दा पनि चाँडै निको होस्, हाम्रो चाहिँ बालबच्चाको भविष्य राम्रो होस्, अब बुढा आमा बुवाको चाहिँ नि स्वास्थ्य राम्रो होस्देखि जे जस्तो पर्दा पनि हामीले त्यही भगवान्लाई चाहिँ हामीले पुकार्ने। अनि आज चाहिँ नि भगवान्को चाहिँ नि ठाउँमा चाहिँ यस्तो सङ्कट आइपर्दाखेरि चाहिँ हजुर अनि आज चाहिँ भगवान्लाई सङ्कट पर्दाखेरि पनि चाहिँ हामीले गर्नुपर्छ, हामी चाहिँ यसमा चाहिँ सकेको सहयोग गर्नुपर्छ भन्ने भावनाले जो जसरी जहाँबाट उपस्थित हुनुभएको छ हामी कृतज्ञ छौँ, आभार व्यक्त गर्दछौँ। अनि सँगै एउटा कुरा के चाहिँ भन्दाखेरि आजको जुन यो बाक्लो उपस्थितिले हामीलाई एउटा के महसुस भएको छ भने कथम जो साँच्चीकै अब हाम्रो क्षमता एउटा यो भूक्षय नियन्त्रण भनेको चाहिँ चान्चुनको कुरा होइन, यसमा क्षमता चाहिन्छ, यसमा एउटा तरिका चाहिन्छ। त्यो तरिका जानेको र क्षमता पनि भएको साँच्चीकै दिनभरि खटेर हामी श्रमदान गर्छौँ भन्ने समूहले चाहिँ सम्भव भएसम्म अबको दिनहरूमा चाहिँ सम्पर्क गरेर आउँदाखेरि अझै खुलेर चाहिँ काम गर्ने वातावरण मिल्छ। हामीले कुन दिन कसरी सम्भव हुन्छ हाम्रो सरोकार समितिसँग एकपल्ट छलफल गरेर आउँदा अझै राम्रो हुन्छ। शनिबारको दिनमा त हामीले अब यो कन्ट्रोल गर्ने अवस्था पनि छैन। अब विभिन्न किसिमका चाहिँ नि विभिन्न आस्थाका व्यक्तिहरू विभिन्न स्थानबाट स्वस्फूर्त रूपमा चाहिँ के भइरहेको छ हेरौँ न, सक्यो मिल्यो भने हामी पनि अलिकति श्रम गरौँ न भन्ने हिसाबले आउनु भएको छ। अनि यो हिसाबले आज चाहिँ हाम्रो यो अब हजारौँको सङ्ख्यामा सहभागिता भएको अवस्था छ। अनि आठौँ श्रमदानसम्म आउँदाखेरिको हाम्रो उपलब्धि भनेको हामीले चारवटा चाहिँ भूक्षयग्रस्त ठाउँ, अहिले हामी उभिएको ठाउँ भनेको चाहिँ पहिला पहिरो थियो, यहाँ ग्याबिन चाहिँ झुन्डिएको जस्तो अवस्था थियो, 4 फिट जति मात्र बाटो थियो। अनि यो अहिले बाटो हामीले चाहिँ यहाँ पुरेर चौथौँ पाँचौँ चाहिँ हामी भूक्षयग्रस्त ठाउँमा हामी अहिले माटो फिल गर्दैछौँ। अब हामीलाई अर्को दुईवटा चाहिँ भूक्षयग्रस्त ठाउँ पुरेपछि हामी मन्दिरसम्म जान सक्छौँ, त्यो हिसाबले काम भइरहेछ। आज चाहिँ सबभन्दा बढी हामीले सहभागिता चाहिँ भक्तपुरबाट, भक्तपुर नगरपालिकाबाट चाहिँ वडा नम्बर 6 र वडा नम्बर 4 को विशेष गरेर उहाँको चाहिँ यो डाफा भजन, खिच्छे डाफा भजन खल भन्नुभएको जस्तो लागेको थियो। उहाँहरू आज पहिलोचोटि बाजासहित यो श्रमदानमा पहिलोचोटि बाजासहित आउनुभएको उहाँहरूको भजन खलबाट हो। अनि सँगै चाहिँ वडा नम्बर 4बाट पनि त्यसरी नै आउनु भएको छ। भक्तपुरबाट विशेष रूपमा आज व्यापक सहभागिता भयो। अनि सँगै चाहिँ अब यहाँ निलबाराहीको त जुन तिगनीको त प्रत्येक घरको अझै आर्मी सरह नै लागिरहनु भएको छ हप्तै दिनमा। अनि बोडेबाट, नगदेश थिमी, मध्यपुर थिमी सर्कलबाट, विशेष गरी सरस्वती खेलबाट, अब मूलपानीबाट सबैतिरबाट जोड्नु भइरहेछ। आजको उल्लेख्य सङ्ख्या चाहिँ सबैभन्दा बढी भक्तपुरबाट। यो चाहिँ अब कस्तो भन्दा हामीसँग 60-70वटा जति साबिल थियो, त्यसमा थपेर आज 30-40वटा हामीले चाहिँ अब दाताहरूबाट नै ल्याइदिनु भएको थियो, 100वटा जस्तो भएको थियो। अब त्यति हुँदा पनि आज सङ्ख्या नै हजारौँ भएको हुनाले अब हामीले ज्यावल पुर्याउन सक्ने कुरा त हुँदै छँदै छैन। अनि अर्को कुरा के भन्दा अब सबैको हातमा ज्यावल हुँदा पनि यो दक्षतापूर्ण काम भएको हुनाले त्यो ठिक पनि नहोला भन्छु म चाहिँ। जस्तो अब यो तिनवटा साइडमा, यता दाहिने साइडमा त्यहाँ बोरा भाटा हाल्ने काम भइरहेछ, यता बोरा विशेष गरेर बोरा हाल्ने काम भइरहेछ भने अर्को त्यो गणेश मन्दिर अनि द्वारपालको अगाडि पनि आज काम सुरु भएको छ, मान्छे धेरै भएको हुनाले।
अनि त्यो बाँडिँदाखेरि कतिले आराम गर्ने, कतिले अलिअलि काम गर्ने, कतिले ओसार्ने गर्दा अब यो साधन त कम भएकै हो। कतिपय यहाँ आज आउनुहुने श्रमदानमा आउनुहुने दाजुहरूले त अब धेरै नै साबेलको कमी भयो भनेर उहाँहरूले आफैले पनि साबेल खोजेर ल्याउँछु, पसलमा रहेछ किनेर ल्याउँछु भनेर जानुभएको छ। हामीलाई अब 100-150 वटासम्म साबेल भएको चाहिँ ठिकै हो, तर त्यति पनि हामीसँग नपुग्नै हो। 60-70 वटा हामीसँग थियो। अब आज थप चाहिँ 30-40 वटा भन्दा 100, 110वटा जस्तो चाहिँ हामीसँग साबेलहरू छ। अरू बाँकी चाहिँ अब बाँस काट्नेलाई मेसिनहरू, त्यसपछि भाटा बनाउन त्यो बाँस चिर्नलाई चाहिँ चुप्पीहरू, यिनीहरू चाहिँ अझै अलिकति हामीलाई खाँचो चाहिँ भयो। तर यो आजको सङ्ख्या हेरेर चाहिँ हामीसँग ल अलिकति हामीले अहिले हामीसँग उपलब्ध भएको भन्दा 2-3 गुणा नै भए पनि यो स्रोत साधनले पुग्ने अवस्था छैन। अब यो अब जस्तै आउनु भएपछि हरेक भक्तजनले केही न केही गर्न खोज्ने, म अलिकति 2-4 साबेल भने माटो हालौँ भनेर, बाँस अलिकति पनि चिरौँ भनेर खोज्ने। अब यो शनिबारको दिन यत्रो धेरै सङ्ख्यामा आउँदाखेरि हामीले सकेनौँ त्यो पुर्याउन, अनि यो चाहिँ सङ्ख्या नै धेरै भएको यसको विशेष कारण हो।
उहाँले 48वटा साबेल उहाँहरू श्रमदानमा आउनुभएको यहाँ योलाई के भन्छ, यो साबिल उहाँहरू श्रमदानमा आउनुभएको अनि यो साबिल कम भएको उहाँले देख्नुभयो र यहाँ इमिडिएटली पैसा उठाएर उहाँले भर्खरका भर्खरै किनेर ल्याइदिनु भएको है। उहाँले धेरै धेरै धन्यवाद उहाँहरूलाई, धन्यवाद है। एकचोटि
याटु गणेश युवा समूह कमल विनायक।
त्यहाँदेखि ल्याउनु भएको?
हजुर, हामी त यहाँ सर्वदान कामको लागि आएको होइन। अनि यहाँ हामीलाई यसो हेर्दा चाहिँ साबिलहरू बेलहरू केही पनि देखेन हामीले, नदेखेर चाहिँ यो नपुग्या हो कि भनेर हाम्रो साथीहरूको सल्लाहले अनि अहिले चाहिँ तत्काल चाहिँ किनेर ल्याएर काम गरौँ भनेर आएको।
नपुगेको पक्कै। हस्, धन्यवाद।
धन्यवाद।
फेसबुक ठ्याक्क साइल माता चाहिँ धाइल ठ्याक्क चाहिँ
ए थन
एकदम
यो सुभाय् छिकपिन्सँग झ्याउना कयादियो।
जे खबे म थो जिम्मे जे अलग जे व्यक्तिगत चाहिँ व्यक्तिगत जे खबेन भएर खबे वलमरी साधन चाहिँ जी रामसाद साइन्स जी न्यान जान ढुक्क चाहिँ।
मखु थो मेगु ग्रुप, थो मेगु ग्रुप थो नाच
अघि भर्खर हामीले चाहिँ यो साबेलहरू पुगिरहेको छैन भनेर उहाँले चाहिँ यस्तो यो अब आजको दिनमा त हामीलाई अब जति भए पनि नपुग्थ्यो नि, यो ठुलो सहयोग हो दाइ।
हजुर
मान्छेले यो ज्यावल नभएर हाम्रो यो बाँसको भाटाले खोटले खोतरे भए पनि काम गराउनु भएको छ, हो कि न दिदी? सबैले अब अलिकति भए पनि काम गरौँ, दुई साबेल भए पनि माटो हालौँ भनेर बसिरहनु भएकोहरूलाई यो धेरै ठुलो गुण हो है।
हजुर हजुर
धेरै तपाईँहरूको राम्रो होस्, शुभ होस् होइन। अब हाम्रो माताले तपाईँहरू कृपा गरून्, घरमा सुस्वास्थ्य होस्,
धन्यवाद। हजुर
त्यो त अनि के भने बिहान हाम्रो फेसबुकमा राखेको भरमा उहाँले एकैछिनमा ल्याउनु भएको है।
हस् जय होस्। ल्याइदिनु भएको यो धेरै छ त दाइ,
अरू साथीहरूले पनि यस्तो मद्दत गर्नु होला भनेर
हजुर, त्यो 10वटा छ, यो 3टा छ।
10।
यो पुरानो चाहिँ हाम्रो घरमा युज गरिरहेको थियो, 3टा पुरानोमा चाहिँ।
ल पुरानो हुन्छ, पुरानो पनि ल यता यतै
आजकै सन्देशले।
यो खानेपानीहरू चाहिँ विशेष गरेर चाहिँ यो भक्तहरूले नै कसैले कुनै संस्थाबाट चाहिँ 100 कार्टुन, कुनै संस्थाबाट 50 कार्टुन हप्तैभरि चाहिँ नि यो पानी चाहिँ विशेष गरेर चाहिँ प्रदान गरिरहनुहुन्छ। त्यो अझै त्यो कन्टिन्यू हुनुपर्छ पानी चाहिँ, किन भन्दा पानी नै अब नपुग भएपछि अरू समस्या, शारीरिक समस्या नै आउँछ। अनि खाजाको हकमा चाहिँ विशेष गरेर यहाँ आउने भक्तजनहरूले चाहिँ यो चामल र चिउरा चाहिँ बोरा बोरा नै ल्याएर चाहिँ दान गर्नुहुने रहेछ। अनि हामीलाई चाहिँ अब जोहो गर्नु परेको चाहिँ त्यसको लागि चामल भएपछि खाना भइहाल्यो, अब तरकारीको कुराहरू अनि खाजामा पनि तरकारी अचारको कुराहरू, त्यसको लागि चाहिँ अब दादाहरूले नै त्यो नपुगेको कुराहरू दिइराख्नु भएको छ। अनि हामीले नपुग्दाखेरि हाम्रो पुगेन, यो हप्तालाई हाम्रो चाहिँ यो प्रायोजन गर्ने अब भक्तजन छैन भनेर हामी भन्छौँ, त्यही अनुसारले प्रायोजन हुन्छ। अनि पकाउनलाई चाहिँ हाम्रो अब जुन श्रमदाताको रूपमा आउनुभएको दिदीबहिनीहरू नै अलि जो मान्छे यहाँ चाहिँ बोरा भर्न सक्नुहुन्न उहाँहरूले त्यो काटकुट गरिदिने। अनि मुख्य रूपमा रामायण भजन र यहीँ तिगनिवासीको एउटा टोलीले विशेष गरेर रामायण भजन जुन निलबाराही रामायण भजन खल भजन समूह, त्यो भजन समूहले चाहिँ एकदमै डटेर यस्तो हजारौँ जनालाई चाहिँ चिया चना बिहान अन्डा, त्यसपछि आएर खानामा चाहिँ सादा खानाहरू, दिउँसो पनि खाजाहरू व्यवस्था गरिराख्नु भएको छ। हस् हस्, धन्यवाद।